हेलो नमस्ते, के छ अजित?
ठिक छ यार साथीहरू, लङ हेलो गाइजहरू, welcome to our channel है।
धेरै पछि भेट भयो। Welcome to our new vlog. बोलेको सुनिनँ कि है।
ओके।
फेवाताल यसो देखाइदिन्छ। आज घुम्न आएको साथी र म त्यो लेक साइडतिर है।
ओके।
पानी पर्न लाग्छ अहिले त।
अहिले चाहिँ हामी यहाँ लेक साइड
घुमघाम, मान्छे खासै छैन आज। पानी पर्न लाग्छ अलिअलि, भर्खर भर्खर पानी हिजो पनि अलिअलि पऱ्यो, अनि आज नि अलिअलि हल्का हल्का पानी परिरहेछ। पानीमा रमझम रुच्दै रुच्दै साथी र म यसो लेक साइडको फुट ट्र्याकमा हिँड्दै घुम्दै क्यार्दै होइन, यसरी हिँड्दा पनि मजै हुन्छ नि त, होइन?
समटाइम्स
समटाइम्स यस्तो हिँड्दा पनि मजै हुन्छ, आनन्द हुन्छ।
अहिले we are in
कहाँ हो हामी, कहाँ आइपुग्यौँ अहिले?
हामीले चिया चौतारी।
चिया चौतारी भन्ने ठाउँमा आयौँ होइन। आउँदा आउँदा बाटोमा यसो पानी पऱ्यो, अनि अजित र म चाहिँ यहाँ आएर बस्यौँ है।
ल।
ठ्याक्क टाइम पास ठाउँ यही हो। पानी परिरहेको अवस्था हामी डुल्दै डुल्दै यता।
कन्स्ट्रक्सन के भएको होइन, धुवा धुवा भयो यहाँ, त्यो नर्मलै भयो जस्तो भइरहेको नि त अहिले त। आफ्टर लङ टाइम पानी नै परिरहेको अवस्था। त्यो त
पानी पानी परिरहेछ, मौसम चिसो चिसो भइरहेछ, तर जस धेरै पछि पानी पऱ्यो है। अलिकति भए पनि यो सफा हुन्छ क्या यो, नत्र एकदमै धुलो उडे जस्तो मौसम पनि यो हेजी टाइपको एकदमै धमिलो भएको थियो। अलि भए पनि उज्यालो हुन्छ होइन, अलिक ठुलो पर्न पर्छ है पानी चाहिँ, त्यो भएर होला। अजितले यहाँ झन्डा बुर्जा खेल्न आएको छ झन्। ल गर्नु,
खोइ त्यो बनाइदियो हेर न।
त्यस्तो बनाइदिएन, हल्लाउन के अरे, त्यस्तो गर्न पाउँदैन। फेरि सिका चिट चिट गर्न पाउँदैन। भएन भएन, म हल्लाम पहिला, फेरि झिक, अब त्यहाँ हाल। भएन, फेरि हाल।
यो भएन। ल
हेर्न गरेकै छैन कि यसले।
कति कति ल मजाले हल्लाउनु न ल। ऊ मैले त्यो ल ल ल गर ल गर
हो ल ल अब ल हाल।
दाइ 20 देखि माथि हो नि।
ल
ए ल 20 रुपियाँ हाल्यो, ल हाल्यो ल।
हान्नु नि।
ए त्यति 20 रुपियाँ निकाल्यो हेर हेर ल। टाइम पास
किन 10 रुपियाँ हुँदैन?
ल हान्नु त नि।
ल हाल्यो ल, दसैँ गर कि अहिले लुट्यो भने।
10मै गर के।
ऊ ऊ अँ
ऊ लुट्यो यार यिनीहरूले त यार,
लुट्यो यार,
लुट्यो यिनीहरूले त। ट्रिक लाग्छ फुच्चेले, ट्रिक लागेको छ।
ठिक लागेको छ यिनीहरूले हेर न, ठिक लागेको छ।
फाट्दा नि के हुन्छ र?
देखाउ त ल, रिसाउनु हुनु नि यार।
र म चाहिँ लेक, आज लेक टुर हो कि जताततै लेक साइड मात्रै ठाउँ ठाउँमा यताउति जताततै घुम्दै घुम्दै हिँड्नेछु साथीहरू म आज है। रमाइलो रहेछ ठाउँ, हेर त कति रमाइलो है, पिसफुल आनन्द छ ठाउँ यहाँ। ल
उताबाट यता तान्ने रहेछ नि त।
यहाँबाट मान्छेहरूलाई यताउता लाने काम पनि गर्ने रहेछ है। यो सानो बिचमा यो खोला जस्तो रहेछ। ल हामी पनि चढेर यसो पारी पारी जानु लाग्छौँ हामी पनि यसो मिलेर।
पानी जानु पऱ्यो नि त होइन, अब कसरी जानु? यहाँ चढ्ने हो।
ल हामी यहाँबाट पारी जानु लाग्यो। यहाँबाट पारी यता राम्रो राम्रो ठाउँहरू छ अरे, त्यही हेर्नु जानु लाग्यो है।
उहाँ पुग्नु पऱ्यो। अब टार्गेट चाहिँ कस्तो?
पहिला यहाँ बाँसको पुल थियो अरे एउटा, त्यो अब पुल नरहेछ अहिले चाहिँ। अनि यो यसबाट चढ जाने हामी अहिले चाहिँ।
ल है, हामी फर्स्ट टाइम हो क्या ल।
फर्स्ट टाइमै यस्तो खालको पर्छ।
पछाडि अलिकति पछाडि जानु।
ल कस्तो साथी बोटिङ गर्छु भन्दै थियो नि, गरेर बोटिङ अब।
ओइ बोर्डिङ रमाइलो हुँदो रहेछ। मैले गर्दा हो क्या?
ल है, ओ डर लाग्यो मलाई त।
ओइ हामी नयाँ के भन्ने साथी भन्नु
होइन ल यो भाइहरूले तान्दैछ यहाँ, अझ इन्जोय गर्दैछ होइन।
त्यो के यो लाइक हुन्छ नि के भन्न नि आएन क्या मलाई, त्यो रिङ्गटो लागे जस्तो हुने के।
ट्रेन
ए यो घरिघरि तान्दाखेरि त्यस्तो भएको कि फेरि
यो गहिरो छ,
छैन होला, गएर छ र
यो गहिरै छ यहाँ।
गहिरो छ नि यो त।
एकचोटि यता कता बच्चा एउटा मान्छे नि मऱ्यो भने कतापट्टि हो?
हो यहाँनिर हो, ठ्याक्कै हो, ठ्याक्कै हो त्यहाँनिर।
यहीँ हो भने चाहिँ गइरहेछ यो मान्छे मऱ्यो भने चाहिँ दलदल छ होला कि होइन?
एउटा मान्छे डुब्ने यतै छ कि बच्चा डुबेको हो त्यहीँनिर अगाडि नै हो, ठ्याक्कै हो त्यहीँ।
अनि सुन्न यो अनि के भन्नु लाग्थ्यो कि पुल थियो नि यो त, उसको लागि बनाएको होला नि यो त है।
यही मान्छे ओहोरदोहोर गर्नको लागि नै बनाएको हो नि त यो त।
नै मैले भन्न खोजेको अर्कै कुरा मैले।
ल म गएँ, म गएँ, ल चढ्यो है, मजा आउँदो रहेछ। ल यहाँबाट हामी त्यहाँबाट चढेर आयौँ। बिस्तारै यतातिर माथिबाट यसो डुल्न आएको यो ठाउँहरू कस्तो रहेछ, यतातिर कहिले नि आएको थिएन। अनि त्यहाँबाट डुल्नको लागि हामी यतातिर आएको। ऊ साथी अगाडि गरेको छ, अनि अगाडि हिँडेको भाइहरू चाहिँ यही पारीको गाउँको भाइहरू अरे, उनीहरू सामानहरू लिन आएर रहेछ यतातिर।
ए मैले
भन्छ पहिला यहाँसम्म ताल थियो होइन, त्यही त नि यत्रो ताल भएको अझै राम्रो हुन्थ्यो होला के अरे।
ए आमा यत्रो ताल थियो है।
के भएर पानी कम भएर के भएर यस्तो भएको यो?
हजुर है
नेपालको उसै छैन त। अनि भाइहरूले भनेको चाहिँ पहिला पहिला चाहिँ यो सबै उनीहरू सानो सानो हुँदाखेरि सबै तालै थियो अरे क्या, सबै ताल थियो अरे, सुकेको अरे के सब यो एरिया सब तालै थियो अरे। अहिले चाहिँ सब सुकेर यस्तो भएछ पुरै। हेर्नु त, न यो खेत हो, न खेती गर्न मिल्छ, न हुन त रोप्न त रोप्यो होला केही, तर यति भएछ कि यसलाई बरु ठुलो बनाएर तालै बनाइदिएको भए राम्रो हुन्थ्यो है। यो सबै एरिया ताल भएको राम्रो हुन्थ्यो कि अरे। यस्तो छ नेपालको हालत, पोखराको हालत।
राम्रो हुन्छ।
अनि यो भाइ यो ठाउँमा खेती गर्छ कि के गर्छ कि यत्तिकै यो बाँझै हो
धान लाउँछ नि, फ्री सरकारी रहेछ नि त।
यो कसैको प्राइभेट सम्पत्ति त होइन नि यो है। यो भन्छ यहाँ जसले पनि धान लाउन पायो,
बिहान उठ्यो अनि ट्याक्क ल्याएर साग ल्याएर रोपेर टक्क लाएर होइन।
तर यसलाई चाहिँ तालै बनाएको भए बेस हुन्थ्यो है। माथिबाट अलिकति यो उस गर, त्यही त नि कि सानो के सानो यो यत्रो भएको कति राम्रो हुन्थ्यो। यहाँसम्म ताल भएको भए पारी पारीको गाउँको लागि पनि राम्रो हुन्थ्यो, होटेल रेस्टुरेन्टहरू बनाउन होइन।
हो खास हामी उतासम्म आउँछु भनेको, तिमीहरूले भन्यो यता नि ठाउँ छ, अब सोधेँ नि त तिमीहरूलाई।
ल भाइहरूसँग आएको आज घुम्न, यहीँ पारीको गाउँको भाइहरू रहेछ, ट्याक्क घुम्न आएको, रमाइलो हुँदैछ अझै त होइन।
खास ए
अनि
यस यहाँको ठाउँ पनि बुझियो नि त हामीले। यो ठाउँको नाम के भने अरे?
ठाउँ छ
यो थ्री भिलेज नि पनि भन्छ, पात्रे सिम्ले लामडाँडा पनि भन्छ यसलाई।
यसलाई
ए यहाँ चाहिँ अब यसो यहाँको लोकल अर्ग्यानिक के खाम भनेर आयो कि। गाउँतिर त दही मही यता हुन्छ नि त, खास मान्छे त्यो तल सोचेर आउँछ नि त होइन, पाइन्छ नि खाइदिएर गरिदिउँ भनेर
हो,
भन्छ आफ्नो गाउँ यतै हो, यहाँ नजिकै हो कि अझै माथि जानुपर्छ र?
ऊ आइसक्यो।
हाम्रो चाहिँ अलि माथि जानुपर्छ, त्यो चाहिँ तलपट्टिको गाउँ हो।
अँ
अनि तपाईँले के बोकेर लानुभएको यो चाहिँ?
यो बेर्नाहरू हो
बेर्ना लिएर आएर रहेछ
के को टमाटर के उसको होला?
होइन, यो काँक्रो घिरौँला घन्टा
घेरौला, घेरौला। ओहो, अब त कहाँ त घेरौलाको सिजन आयो है।
भाइहरू, बेर्ना सेर्ना
अलि
घिनौला अनि सिमी बोडी के के हुन्छ,
सिमी,
मकै
मकै।
मकै
फर्स्यो मुन्टा अनि
फर्सीको मुन्टा, त्यही त। ल केही नभए नि यता घुमेर भए पनि गइन्छ कि होइन आज होइन।
जस म त एक्सप्लोर गर्नु थिएँ यो ठाउँ। मलाई अस्ति नै आउनु मन लाग्यो है, यता मान्छेहरू आउने हिँड्ने होइन, कताबाट आउँछ मान्छेहरू भन्छ, ऊ त्यताबाट किन यता आएको होला भन्थेँ कि मैले त। वास्तवमा कुरा यस्तो यतिकै राम्रो छ नि त पोखरा त।
भाइरस
आज भाइहरूले हामीलाई घुमाउने भयो।
यतातिर जग्गाहरू के छ नि अवस्था? इङ्ग्लिस कार्यक्रम भइरहेको छ होला।
ल यस्तो छ ठाउँ। ल यहाँसम्म आइपुग्यो। यहाँबाट चाहिँ फेरि नेक्स्ट उता माथि जानको लागि चाहिँ अर्को बोट अहिले चढेको जस्तै बोट रहेछ, त्यहाँबाट ठ्याक्क बोट लिने अनि जाने यहाँबाट। रमाइलो छ जे होस् आज चाहिँ। ल यहाँसम्म आइपुग्यौँ वहाँबाट हामी।
अब हाम्रो
यहाँबाट चाहिँ अब जाने चाहिँ यहाँबाट अर्को बोट, ऊ त्यहाँ बोटबाट त्यसलाई तान्ने यता चढ्ने अनि जाने।
मुलेर नि अर्को बोट आएछ।
यहाँको गाउँले यहाँको बस्ने मान्छेहरूको चाहिँ यो दिनदिनै जाने ओहोरदोहोर गर्ने बाटो नै यही रहेछ। अनि बोट यही गरेर जाने।
ठाउँमा यस्तो राम्रो ठाउँ छ, के गर्ने? सरकारको आँखा जान्न कहाँ छ तिमी सरकार?
यही
फेरि बोल्न पनि सोचेर बोल्नुपर्छ फेरि।
कन्टेन्ट
होइन, सोचेर बोल्नु पऱ्यो, फेरि उहाँ केस लाग्छ भन्ने टेन्सन छ नि त फेरि आजकल त।
नै मेरो भनाइ चाहिँ यति राम्रो ठाउँ छ, यसलाई अलिक संरक्षण गरौँ अलिकति गऱ्यो भने त हुन्छ नि त। लाइक पार्कै बनाइदिनु दामी हुन्छ त नि, रुख रुख हालेर होइन, टट्टा आउँछ नि रमाइलो है।
जनता सब फ्रस्ट्रेट भइसकेछ।
फेरि यस्तो के साथी, यतिकै पनि नहिँडे पनि यतिकै रिस उठ्छ कि हो कि होइन?
हुन्छ जाने,
यतिकै तपाईँसँग केही छैन प्रब्लम केही छैन, तर यतिकै रिस उठिरहेको हुन्छ कि, हो कि भन्नु? किनकि निराश भन्ने कुरा चाहिँ कहिले पनि
जाऊ म खिचिदिन्छु।
किनभने खिच्नु पर्ने।
ल यहाँबाट चाहिँ पारी जानको लागि हामी रेडी। ए खस्लाउ है खस्लाउ, ल जाऊ भाइ, ल ल है
हेलो
ल है भाइहरूसँग आज घुमघाम रमाइलो हुँदैछ।
गरियो
तान न तान।
म तान्नु म तान्नु भनेको होइन। वाउ, तर है अलिकति फेसिलिटी हुनुपर्ने नि यहाँको मान्छेहरूले कस्तो दुःख दिन्छ।
होइन, तर हेर्दाखेरि यस्तो छ, तर गयो भने कमाएर आउँछ नि यहाँ।
ए हो,
तर दलदल होला कि होइन?
यति धेरै दलदल पनि छैन, यस्तो साइज हुन्छ दलदल।
तिमीलाई त पौडी खेल्न नि आउँदैन, तिमी त डुबेरै मर्छौ साथीहरू।
त्यस्तै तिमी के, तिमी मलाई बताइहाल्छौ, बताउँदैनौ र? मेरो साथी भएर युट्युब कन्टेन्ट बन्ला फेरि साथी गइसक्यो फेरि।
डुब्दै गर म खिच्दै गर्छु होइन।
साथी मैले कन्टेन्ट बनाउँछु कि तिमी एक्टिङ गर भनेर हुन्छ नि त है त। हाँसो मजाक यस्तो यस्तो कुरा चाहिँ मजा गर्नुहुन्न क्या होइन?
तेरो साथमा भन्नु त।
कन्टेन्टको लागि डुब्नु त भएन भन्ने कुरा क्या होइन? मजाक यसरी म सानो मजाले नै बिग्रिहाल्छ कि सिरियस कुरा ल्याउँछ कि
अहिले हामी फर्किन त तान्न सक्छु नि साथी होइन, तान्न जान सक्छ होइन।
तान्ने म भिडियो बनाउने तिमी भइहाल्यो नि। त्यहाँको कुकमेनलाई बोलाउनु पर्ला नि। हजुर
मेरो त यहाँ दाइ कहाँ आएको आज?
ए ऊ पनि दाइकोमा घुम्न आएको।
घुम्न आएको पोखरादेखि गाउँ, एक्चुअल गाउँ चाहिँ कता?
ए ल
गाउँ सराङ।
ए माथि हो।
ल है त आयो है हामी यहाँ पारी घुम्न। ल
हामी पनि त्यो यता त हो कि माथि भडेरीबाट चुवाटे भन्ज्याङतिर बस्दाखेरि भयो कि दाइले त।
सिम्पल
है, मैले त्यस्तो दिएको।
जाम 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 माथि जता पनि जानु, घुम्न नि हुन्छ। ल माथि माथि लागिँदैछौँ हामी यहाँभन्दा माथि।
त्यसको लागि त अलि हामी राम्रो युट्युबर हुनुपर्छ होइन भाइ?
ल होइन
Thank you.
छैन नि, यहीँ राख्छौँ हामी पनि चस्मा अहिले गाई आएर फेरि खाइदिएला है।
यो गाईले उ त माथि राख न, माथि पर्खालमा यो लगिदिएला फेरि खाएर सब भ्याइदिएला फेरि। ल होइन, यस्तो राम्रो ठाउँ छ यहाँ। पोखरामा हुनुहुन्छ भने हजुर धेरै टाढो पनि छैन, हिँडेर पनि जस आधी घन्टामा आइन्छ होला, आधी घन्टा पनि लाग्दैन होला यहाँ आइपुग्न। राम्रो छ ठाउँ बस्नको लागि, राम्रो रहेछ यो। प्याभिलियन होइन, प्याभिलियन। त्यही त, अब यहाँ पनि घुमियो, प्याभिलियन पनि हेरियो।
साथी के आज हामी यतै बसिन्छ?
होइन होइन, यस्तै घुम्यो यतातिर अनि रमाइलो भयो भाइहरूसँगै।
तलबाट आउने बाटो होला यो चाहिँ,
यहाँ चाहिँ हिडन क्याम्प।
हामीले बुक गरे होइन?
अन्त तलबाट देखाइदिनु त।
ल हेर्नुहोस्, यहाँबाट तल जान मिल्छ है, तल पनि छ है ठाउँहरू है।
ओहो,
ल यस्तो रहेछ the hidden camp, यो पनि राम्रो रहेछ ठाउँ है, यहाँ पनि आउनु सक्नुहुन्छ हजुरहरू।
उता
ल ल यहाँबाट गएर यतातिर बस्ने पनि व्यवस्था रहेछ है। यहाँ रुम छुट्टै, प्राइभेसी चाहिन्छ भने ठ्याक्क यहाँ आएर ठ्याक्क पुल चढेर यता गएर बस्नु पनि मिल्ने रहेछ है। ल हामी तालपारी आएपछि यहाँ एउटा अनौठो टाइपको घर रहेछ, एकदम पुरानो अरे भाइहरूले भने अनुसार यो एकदमै धेरै पुरानो घर अरे। यसलाई चाहिँ गोलो घर पनि भन्ने रहेछ, अनि गोलो घर भन्ने यसलाई म हजुरलाई देखाउँछु है, एकदम पुरानो।
के बाबुले खिच्दैछ। पोखरा सहर लाग्छ मलाई हरर।
र
ए सरी,
कति राम्रो छ ल हेर। यसलाई चाहिँ गोलो घर होइन, गोलो घर पनि भन्दो रहेछ। दामी डिजाइन बनाएर बनाएको रहेछ। तर चाहिँ यहाँ चाहिँ यहाँको ओनरहरू चाहिँ नबस्ने रहेछ यो ठाउँमा, अहिले पुरानै अरे, धेरै पुरानो अरे। आउनु यस्तो घुमाइदिन्छ है यतातिर हजुरलाई। कति मजाले नि कहिले काहीँ यस्तो आनन्द आएर बस्न कस्तो मिल्छ होला है।
भित्र बस्नु पर्छ होइन, हामीले
बाथरुम रहेछ पुरानो है,
जाम न त सबै।
सबै यस्तो रहेछ, तर मान्छे नबसे रहेछ, सबै यस्तो बनाएर है। टोइलेटहरू यस्तो छ, धेरै पुरानो रहेछ यो यतातिर।
धेरै पुरानो घर रहेछ।
तर अलिअलि डर लाग्ने यार यहाँ त, भूत बस्छ कि। टोइलेटहरू यहाँ ल यही हो,
कने यति हो ढोका, पुरानो घर रहेछ तर पुरानो होइन राम्रो क्या।
पुरानो रहेछ क्या।
यसलाई भन्छ अर्ग्यानिक घर।
टोइलेटहरू यहीँ रहेछ।
अन्त यो घर चाहिँ ल है, यो फेरि पछि रिनोभेट गरेको क्या भयो
गरेको छैन, हेर्नु न, गरेको भए यो पनि बनाउँथ्यो होला नि जस्ताको त्यसै।
यो ट्राभलिङ गर्दै हरेक कुरा देखिन्छ भनेको रहेछ कि रियल रहेछ कि। हामी ट्राभलिङ गर्दै आएको।
ल ठिक छ।
होइन साथी, हाम्रो भाइले चाहिँ thank you भन्नु पर्यो।
ल भाइहरूलाई चाहिँ thank you, हामीलाई यो ठाउँ घुमाउन ल्याइदिएको। अनि भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ सुभाष बराल।
ल सुभाष बराल भाइलाई thank you. तिम्रो भाइको नाम?
निशन बराल।
यो निशन बराल है, उसलाई भाइलाई पनि thank you.
मेरो नाम आशिष तिमल्सिना।
आशिष तिमल्सिनालाई पनि thank you है। हामीलाई चाहिँ यो ठाउँ थाहै थिएन है, तर यो ठाउँ राम्रो लाग्यो घुम्दाखेरि है। अनि यो घुमाइदिनु ल्याइदिएकोमा भाइहरूलाई धेरै धेरै धन्यवाद है।
भाइले के भन्नु छ यो ठाउँको बारेमा, के छ कस्तो छ भन्नु? हामी त फर्स्ट टाइम आएको।
निशन भन त तिमीले एक दुईवटा मिलाएर भन न, भन बोल न, बोल।
भन मिलाएर राखिदिन्छु। हामीले चाहिँ यहाँ यो ताल पारी हामीले आइपुग्यो, हामी घुम्नु जुन ठाउँमा भाइले हामीलाई एकदम ठुलो साथ दियो। ल बराल भाइ, यो ठाउँको बारेमा के भन्थ्यौ त?
यो चाहिँ फेवातालबाट चाहिँ पारी छ। यसलाई चाहिँ अब थ्री भिलेज पनि भन्छ र पातले सिमले लामडाँडा पनि भनेर चिनिन्छ यसलाई।
पातले डाँडा, ओके।
अब यसमा चाहिँ अब घुम्न आउन होइन एकदमै रमाइलो छ। आएर बस्ने अब यहाँ व्यवस्था पनि छ, तल होटलहरू पनि बनिसकेको छ। यहाँ मान्छेहरू धेरैजना घुम्न आउनुहुन्छ। हजुरहरू पनि एकचोटि आएर यो ठाउँमा घुमेर हेर्नु होला।
हजुर, जो जसले हेर्दै हुनुहुन्छ, जो जो आउनुभएको छ आउनु।
ठुल्ठुलो सेलिब्रेटीहरू पनि आउनुभएको छ यहाँ।
हामीलाई त यो ठाउँ एकदम रमाइलो लाग्यो है गाइजहरू, अनेस्टली भन्नुपर्दा राम्रो छ है। हामी बाटोमा पनि मान्छेहरू धेरै आएको देख्यो, त्यही हामीले पनि खासै हाम्रो प्लानिङ थियो नि आउने, बाटोमा पनि हामीले भाइहरूलाई भेटेर सरसल्लाह भाइहरूले रिफर गर्दा अगाडि पनि अरू टुरिस्टहरू पनि देख्यौँ र त्यसको फलोअप गर्दै गर्दा रहेछ यस्तो रहेछ, यस्तो गजबको ठाउँ किन मिस गर्यो, नजिकको ठाउँ है पोखराको धेरै
धेरै टाढा पनि छैन,
एकदम
जस्ट कति कति हाम्रो पोखराबाट
पोखराबाट यहाँ डुङ्गामा नि आउन सकिन्छ अनि हिँडेर आधी घन्टामा आउन सकिन्छ।
डुङ्गामा आउन सकिन्छ, हिँडेर आधी घन्टा त हो नि त्यहाँबाट।
हजुर प्याराग्लाइडिङ है
प्याराग्लाइडिङ पुरानो।
यहाँ बस्नको लागि राम्रो राम्रो बेस्ट बेस्ट ठाउँहरू छ यहाँ चाहिँ।
पुरानो छ है। यहाँ चाहिँ अहिले फेरि होटल पनि नयाँ नयाँ राम्रो राम्रो बनाएको रहेछ साथी है। मैले त्यो अघि नै तिमीलाई पनि भन्थेँ नि त, राम्रो राम्रो लाग्यो मलाई त। त्यो जे छ तपाईँले हामीले मुखले भन्नुभन्दा नि यो रियलमा आएर हेर्दा ओहो रहेछ कस्तो amazing place, it's amazing place है।
ल amazing. ल
ल गाइज, जो जसले हेर्नुपर्छ आउनुहोस्, एकचोटि भेट्नुहोस्। हाम्रो बराल भाइको गाउँको नाम के अरे भाइ?
गाउँको नाम चाहिँ पातले सिमले लामडाँडा।
पातले सिमले लामडाँडामा बराल भाइलाई एकचोटि बराल भाइ भनेपछि आज त्यो बराल भाइको नाम बराल भाइ भयो है।
ल
एकदमै ल।
सबैजनाले बराल भाइ भनेपछि ठक्क सबैले चिन्नु होइन, आएर उहाँलाई खोजी पनि उहाँले पनि गर्नुहुन्छ है त।
ल ल ल ल
ल गाइज, टकटक गरी गाइज, यो नेपाल हो हजुर, नेपाल, थाइल्यान्ड होइन कुनै होइन, बब्बाल ठाउँ। You can see, look at the view है, look at the home, that's the hotel guys.
ल हेर्नु,
You can come here and then explore the city. You can see होइन त, एकदम फ्रेस हावा।
यहाँबाट चाहिँ नाइट भ्यू चाहिँ यस्तो देख्छ है गाइज है, हेर्नु है पोखराको ठ्याक्क यो ठाउँबाट यस्तो देख्छ है। अझै डेमा भएर अलिकति यो अलि ह्याजी छ, मौसम है ह्याजी टाइपको छ, त्यही पनि अलिक चाहिँ राम्रो देखिन्छ, नाइटमा चाहिँ त्यस्तो देखिन्छ। हामी तालपारी पनि आयो, घुमघाम गरियो। अनि भाइहरूले जस यहाँको सबै एरियाहरू राम्रो राम्रो ठाउँहरू है पुरै घुमायो है। अनि भाइहरू पनि गयो, गएको भिडियो चाहिँ बनाउनु पाएन। भाइहरूले चाहिँ यहाँ भिडियो हेरेको छ भने धेरै धेरै thank you है, धन्यवाद छ धेरै। अनि अब चाहिँ हामी यहाँबाट बिस्तारै अगाडि बढ्दैछौँ। यहाँ चाहिँ यसो खाजासाजा खान्छौँ भन्ने लाग्यो है, खाजा खान्छौँ, त्यसपछि हामी घरतिर लाग्छौँ है त।